परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मङ्गलबारको बसाइमा छौँ। मैले कार्यक्रमको सुरुवाती चरणमा पनि भनिसकेको छु, आज विशेष गरेर हामीले स्वर्गीय स्थानको हतियारलाई धार लगाउने दिन हो। स्वर्गीय स्थानको हतियारलाई जसले सुरक्षित राख्नु भएको छ र सुरक्षित ल्याउनु भएको छ, यो हतियार बोक्दा कानुनले पनि कानुन लाग्दैन। यदि तपाईँले संसारको हतियार बोक्नुभयो भने तपाईँलाई हात हतियार अनि खरखराको मुद्दा लाग्छ, तर जुन स्वर्गीय स्थानको हतियार हो, यो हतियार बोक्दा तपाईँलाई हात हतियार खरखजानको मुद्दा लाग्दैन। ढुक्क हुनुहोस्। जुन संसारको हतियारले संसारको शरीरलाई नष्ट गर्न सक्छ, तर जुन स्वर्गीय स्थानको हतियार हो, जसले दूसरावाला शैतानिक आत्मा, दियाबलसको आत्माको योजनालाई नष्ट गर्ने हतियार तपाईँहरूले प्राप्त गर्नुभएको छ। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर आज बाहिरबाट आउनु भएको छ, उहाँलाई पनि हृदयदेखि, अस्ट्रेलियन नागरिक हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुहुन्छ मलाई हिजो बेलुका अफिसमा, प्रकाश सर, यदि मैले यो मेरो ब्लड फेरेर नेपाली ब्लड हाल्नुपर्छ भने पनि म नेपाली ब्लड हाल्छु, तर तपाईँहरूले मानेको ईश्वरलाई चाहिँ मलाई जान्न इच्छा छ, मान्न इच्छा छ। मेरो अल फ्यामिली क्रिस्चियनिटी हुनुहुन्छ, तर पनि त्यहाँबाट नपाएको महिमा अनि उद्धार, अनि म तपाईँहरूलाई हेर्छु, देख्छु, म नेपालीमा मेरो वाइफसँग म उ गर्छु, सोध्छु, म आफै पनि उत्साहित हुन्छु। मेरो ब्लड यदि फेर्न मिल्छ भने बरु मलाई यो ब्लड फेरिदिनुहोस्, नेपालीको ब्लड हालिदिनुहोस्, तर मैले तपाईँहरूले मानेको ईश्वरलाई मान्छु भन्नुहुन्छ। हामी आयौँ भने यस्तो गर्दिनँ, त्यस्तो गर्दिनँ, नाटक गर्छौँ। देख्नुभयो, टिका लगाउनु भयो, कति मुस्कुराएर बस्नुभयो, आनन्दसँग खुसी हुनुभयो। हामी यहाँ चाहिँ नाटक गर्छौँ, यो हुँदैन, त्यो हुँदैन, यस्तो त्यस्तो। म त भन्छु, ईश्वरको राज्यमा नाटक होइन, ईश्वरको राज्यमा त रियालिटी चाहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले जति पनि स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडर अनि शाखा लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई राम्ररी थाहा छ, मैले मानेको ईश्वर शाश्वत सत्य हुनुहुन्छ। तपाईँहरू पनि ढुक्क हुनुहोस् कि तपाईँले मानेको ईश्वर शाश्वत सत्य हुनुहुन्छ भन्ने कुरामा दृढ हुनुहोस्। ख्याल ख्यालको ईश्वरलाई मान्नु भएको छैन तपाईँले, कसैले बनाएको ईश्वरलाई मान्नु भएको छैन तपाईँले। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु मेरा सन्तान। तिम्रो निन्द हराम हुने छैन, तिम्रो भोक हराउने छैन, तिम्रो समस्याहरू हराउने छन्, तिमीमा आइपरेका आपद विपदहरू हराएर जानेछन्, तिमीलाई झम्टी राख्ने शैतानिक आत्माको प्रत्येक योजनाहरू विफल तुल्लिनेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मैले ईश्वरलाई मान्नुको पछाडिको धेरै कारणहरू छन्। मेरो छोरीको जिन्दगीले काँचुली फेर्यो। पहिलो ईश्वर मान्नुमा म सबैभन्दा ठुलो कुरा मैले त्यहाँबाट ईश्वर माने। जब छोरीको जिन्दगीले काँचुली फेरिसकेपछि, जब मेरो छोरी सूचनाले जिन्दगीमा काँचुली फेरिसकेपछि लामा, झाँक्री, वैद्य, डाक्टर हरेक ठाउँमा हामी पुगेकै थियौँ, नपुगेको होइन। मैले तपाईँहरूलाई हस्पिटल नजानुहोस् भन्न खोजेको होइन, जानुहोस्, केही फरक पर्दैन। तर मैले मेरो छोरीबाट उद्धार विभिन्न ठाउँमा पुग्दा नपाएको उद्धार आज सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभयो अनि मेरो हृदयबाट आयो, मैले परमेश्वरको काम गर्नुपर्छ। जब परमेश्वरको काम गर्ने क्रममा धेरै आरोह अवरोह आउँदै गए, तर जसरी सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको थियो कि नडरा मेरा सन्तान, तँलाई मैले डरसँग होइन, तँलाई त मैले शाश्वत सत्य मेरो सन्तान हुने अधिकार दिएको छु, सामर्थ्यसँग राखेको छु। त नडरा मेरा सन्तान। तँलाई डरको लागि, तँलाई दलदलमा फस्नको लागि र तँलाई गिराउनको लागि, तँलाई तुच्छ बनाउनको निमित्त मेरो सन्तान हुने अधिकार मैले तँलाई प्राप्त गरेको होइन, तँलाई दिएको होइन। मैले त तँलाई संसारमा मेरो सन्तान भनेर कहलाइने छस्, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हरेक कुरा जसरी हामी फोटो, घरको फोटो राख्छौँ होइन, जसरी फोटो राखिसकेपछि फोटोको प्रशंसा गर्छौँ, तर त्यो फोटो धान्ने किलाको प्रशंसा हामी कहिल्यै गर्दैनौँ। वाह, कति राम्रो फोटो, कति राम्रो तस्बिर, कुन क्यामेराले खिचेको होला, कसले खिच्यो होला, कुन फोटो स्टुडियो होला, कुन क्यामेराले खिचेको होला भनेर हामी फोटोको प्रशंसा गर्छौँ, तर त्यो भित्तामा रहेको किलाको प्रशंसा हामी कसैले पनि गर्दैनौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले आज हरेकले आज उहाँ ब्याक रहनुभयो र हामीलाई सुन्दर जीवन दिनुभयो र भन्नुभएको छ, मेरा सन्तानहरू आज खुसी हुनुभएको छ। हरेकको साँचा हुन्छन्। साँचा भनेको बुझ्नुहुन्छ, जस्तै कि इँटा कस कसले देख्नु भएको छ? हात उठाउनु त। इँटा, इँटा। ईश्वरलाई करोड करोड धन्यवाद। म्यामले पनि देख्नु भएको रहेछ इँटा। ल, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। इँटा देख्नु भएको छ भने तपाईँले आज बजारमा आएको इँटा देख्नु भएको छ, त्यो इँटा बनाउनलाई पहिला त्यो फ्रेम अथवा हामीले साँचा भन्छौँ होइन, तपाईँले के भन्नुहुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसार फरक फरक हुन्छ। इँटा देख्नु भएको छ भने यदि त्यो फ्रेम अथवा त्यो साँचा नहुने हो भने त्यो इँटा इँटा बन्दैन, त्यो इँटा त्यत्तिकै बन्दैनन्, योजनाबद्ध बनाएका हुन्छन्। जसले त्यो इँटा बनाउनुहुन्छ सुन्दर र राम्रो र बलियो इँटा बनाउनु भएको हुन्छ। यदि त्यो साँचो नहुने हो भने त्यो इँटा बन्दैन। पाउरोटी देख्नु भएको छ, ब्रेड देख्नु भएको छ, ब्रेडलाई पनि साँचा चाहिन्छ, त्यसलाई पनि फ्रेम चाहिन्छ। यदि त्यो फ्रेम र त्यो साँचा नहुने हो भने त्यो ब्रेड बन्दैन हजुर। बिस्कुट देख्नु भएको छ? देख्नु भएको छ। बिस्कुटमा पनि एउटा साँचा र फ्रेम नहुने भने त्यो बिस्कुट बन्दैन। तपाईँले कपडा धोइरहेको साबुनमा साबुन देख्नु भएको छ होला पक्कै पनि। यदि त्यो साबुनलाई पनि एउटा साँचा नहुने हो भने त्यो साबुन साबुन बन्दैन हजुर। र जब त्यो साँचोबाट सबै कुरा पर्फेक्ट बनाएर आएको, बजारमा आएको इँटा, बजारमा आएको बिस्कुट, बजारमा आएको पाउरोटी, बजारमा आएको साबुन, यो राम्रो छ, यो नराम्रो छ, यो राम्रो छ भनेर तपाईँले ठुलो मूल्य चुकाएर के गर्नुहुन्छ त? त्यो साबुनलाई किन्नुहुन्छ, त्यो ब्रेडलाई किन्नुहुन्छ, त्यो इँटालाई किन्नुहुन्छ। तर तपाईँ हामीले इँटा किन्छौँ बजारमा गएर, तर त्यो साँचो कस्तो थियो, कसले बनायो भन्ने कुरा अत्तो पत्तो हुँदैन। इँटाको मोल गर्छौँ, तर त्यो बनाउनेवाला, त्यो इँटा बनाउनेवाला साँचोको मोल हामीलाई थाहा नै हुँदैन। त्यो साँचो कसले बनायो, कस्तो थियो, त्यो हामीलाई हेक्का समेत रहँदैन। सर्वशक्तिमान परमपिता परमेश्वर आज हाम्रो लागि साँचा हुनुहुन्छ, किनकि हामी त त्यो भित्रबाट निक्लिएको इँटा जस्तै सुन्दर परमेश्वरका सन्तानहरू हौँ हामी। हामीले मान्छेको प्रशंसा गऱ्यौँ, वाउ फलानु गुरु त फलानु यस्तो, फलानु गुरु यस्तो, फलानु मान्छे यस्तो, प्रकाश सर यस्तो, सुशीला म्याडम यस्तो, तारा म्याम यस्तो, के अरे मन्जु म्याम यस्तो, मेलिसा म्याम यस्तो, फलानु यस्तो, तिलानो यस्तो भन्यौँ, भन्छौँ। अहिले पनि हामी संसारमा भन्छौँ। जब हामीले परमेश्वरसम्म पुग्ने मौका पाउँदैनौँ। आज हामी कति सौभाग्यशाली, हामीलाई वा भन्दा पनि हाम्रो पिता महान हुनुहुन्छ, हामीलाई बनाउनेवाला परमेश्वर पिता महान हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जब तिम्रा अप्ठ्याराहरू, तिम्रा समस्याहरू, समस्यालाई नदेख मेरा सन्तान, किनकि त्यो समस्या भनेको क्षणभरको लागि हुनेछ। आज संसारमा मानिसहरूले निन्द्रा खोज्नको लागि मेडिकलमा जानुहुन्छ, सिप्लिङ ट्याब्लेट ल्याएर खानुहुन्छ, तर हाम्रो परमेश्वर भन्नुहुन्छ, यदि तिमीले ममा भरोसा र ममा विश्वास र ममा धैर्यता राख्यौ भने 100% तिमी सुन्दर हुनेछौ, 100% तिमी राम्रा हुनेछौ। हाम्रो सर्वशक्तिमान। मैले कसैलाई नराम्रो बनाएको छैन मेरा सन्तान। नराम्रो त तिम्रो कर्मले तिम्रो अनुहार नराम्रो भएको छ, तिम्रो विचारले तिम्रो अनुहार नराम्रो भएको छ, तिम्रो सोचले तिम्रो अनुहार नराम्रो भएको छ। मैले कसैलाई नराम्रो बनाएको छैन, मैले त सबैलाई सुन्दर बनाएको छु, सबैलाई राम्रो बनाएको छु। जस्तै इक्जाम्पल तपाईँहरूलाई थाहा छ कि छैन, इक्जाम्पलको लागि मैले भने, एकचोटि जाँड खाएको मान्छेलाई अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहार पनि उहाँले रक्सी खानुभयो, नचाहिँदो पेय पदार्थ खानुभयो र उहाँको अनुहार बिग्रियो। अनि एकचोटि गाँजा खाएको मान्छेको अनुहार हेर्नुहोस्, एकचोटि गाँजा खाएको मान्छेलाई अनुहार हेर्नुहोस्। हाम्रो परमेश्वरले त सुन्दर अनुहार दिनुभएको, मेरो कर्मले मैले गाँजा खाएँ अनि मेरो कर्मले मैले आफूले आफैलाई मेरो अनुहार बिगारेँ। एकचोटि गाँजा खाएको मान्छेलाई हेर्नुहोस्, एकचोटि इन्जेक्सन लगाउने मान्छेको अनुहार हेर्नुहोस्, अनि धेरै सिगरेट पिउनेको मान्छेको अनुहार हेर्नुहोस्, अनि धेरै रिस पाल्ने मान्छेको अनुहार हेर्नुहोस्, अनि धेरै अहङ्कार र घमण्डले फुल्ने मान्छेको अनुहार हेर्नुहोस्। त्यो परमेश्वरले बनाउनु भएको होइन, त्यो खुद मैले बनाएको, खुद हामीले बनाएका हौँ। परमेश्वरले सुन्दर बनाउनु भएको छ, परमेश्वरले असल बनाउनु भएको छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले एकचोटि हेर्नुहोला। आज बजारमा आज गएपछि होइन हाम्रो सरले के भन्नुभयो, रक्सी खा मान्छे कस्तो हुँदो रहेछ भनेर एकचोटि हेर्नुहोला। त्यो अनुहार उहाँले पनि बिगारेको होइन, परमेश्वरले पनि बिगार्नु भएको, त्यो तत्त्वले बिगारेको हो। अनि त्यसपछि शैतान बसेर शैतान भएको, जसले शैतानले काम गरेको हुन्छ नि, हो त्यो अनुहारलाई पनि हेर्नुहोस् एकचोटि, एकचोटि त्यो अनुहारलाई पनि हेर्नुहोस्, कस्तो गर्छ, कस्तो एक्सप्रेसन देखाउँछ त्यसले। किनकि हाम्रो परमेश्वर, तेरो परमेश्वरले के गर्नुहुन्छ? होइन नि, मेरो परमेश्वरले त सुन्दर। अनि एकचोटि एकदमै परमेश्वरमा, धार्मिकतामा, परमेश्वरको आत्मिकतामा ढल्किएको अनुहारलाई पनि हेर्नुहोस् एकचोटि, धपक्क बलेको हुन्छ। कसले बिगारेको रहेछ त यो अनुहार? हाम्रो परमेश्वरले होइन नि, हाम्रो परमेश्वरले। हामी बिगार्ने हामी स्वयं हौँ। आज प्र्याक्टिकल गर्नु होला। घरमा हुनुहुन्छ भने त खुद प्र्याक्टिकल छ। यो रक्सी खाएको मान्छे त यस्तै हुन्छ भने अनुहार कस्तो बिग्रिन्छ एकचोटि याद गर्नु होला। त्यही भएर म के भन्छु भने हजुरहरूलाई, जुन चिजले तपाईँको अनुहार बिगारिरहेको हुन्छ, जुन चिजले तपाईँको सोच अनि तपाईँको विचार अनि तपाईँको कन्सेप्ट अनि तपाईँको मन, तपाईँको हृदय बिगारेको हुन्छ, त्यो चिजबाट हामी अलग रहन सक्यौँ भने परमेश्वरले हाम्रो सुन्दर अनुहारको रूपमा प्रकट गर्नुभएको छ। परमेश्वरले हेला होचो कसैलाई गर्नुभएको छैन। सर्वशक्तिमान परमपिता परमेश्वरले सबैलाई एक समान बनाउनु भएको छ। जुन साँचा छ नि, इँटा बनाउने साँचा नि एउटै हुन्छ, तर बजारमा गएर हामीले इँटा ल्यायौँ भने राम्रो राम्रो इँटा, नफुटेको नटुटेको राम्रो राम्रो इँटा लिएर आउँछौँ। जुन चाहिँ इँटा बच्छ त्यो चाहिँ इँटा त्यही मूल्य तिरेर ल्याउँछौँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई सबैलाई एकै नास एउटै साँचामा बनाउनु भएको छ। त्यो हो हामी सब परमेश्वरका पवित्र सन्तानहरू। आज हेर्नुहोस् त, कहीँ केही फरक छ त? छैन, एक इन्ची फरक छैन। एउटै पिता हुनुहुन्छ भनेको प्रमाण हो यो। यति हजार पिता हुनुहुन्थ्यो भने एउटा पिताको एउटा सन्तान अर्को हुन्थ्यो, अर्को पिताको अर्को सन्तान अर्को हुनुहुन्थ्यो, अर्को पिताको सन्तान अर्को हुनुहुन्थ्यो। कोही यता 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 हुन्थ्यो होला, कोही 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 यता हुन्थ्यो होला। उनीहरूको आफ्नो आफ्नो फरक फरक डिजाइन फरक हुन्थ्यो। जस्तै मोबाइल कम्पनी हेर्नुहोस् त, एप्पलको आफ्नै फ्रेम छ, उस एप्पलले आफ्नै तरिकाले बनाएको हुन्छ, सामसुङको आफ्नै फ्रेम छ, आफ्नै तरिकाले बनाएको हुन्छ, सामसुङको अर्कै छ, एप्पलको अर्कै छ, आफ्नो फ्रेम कम्पनीको, मानिसले बनाएको कम्पनीको फ्रेम अर्को अर्कै छ। तर यहाँबाट के पुष्टि हुन्छ भने हामीलाई बनाउनेवाला पिता एउटै हुनुहुन्छ, जो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। छ त कसैको फरक छ त? ल मलाई एकजना मात्रै देखाइदिनुहोस्, पिता प्रकाश सर हजुर, म माथि परमेश्वरले घात गर्नुभयो, विश्वासघात गर्नुभयो, मेरो नाक त यहाँ हुनुपर्ने नाक यता पो छ नाक भनेर एकजना देखाउनुहोस्, एकजना देखाउनुहोस्। प्रकाश सर, म माथि परमेश्वरले अन्याय गर्नुभयो, मेरो मुख यहाँ हुनुपर्ने मुख यहाँ छ भन्नुहोस्। एकजना, एकजना, एकजनाले भन्नुहोस्, परमेश्वर म माथि परमेश्वरले घात गर्नुभयो, मेरो हात यहाँ हुनुपर्ने हात त यहाँ तल पो छ भनेर भन्नुहोस्। एकजना नै। परमेश्वरले घात कहिले कसैलाई गर्नु भएन, सबैलाई एउटै आशिष दिनुभयो। त्यसरी नै हामीले बिगार्ने हाम्रो हातमा छ। कसले कस्तो अवस्थामा माल पाउनु भएको छ, हामीले पटक पटक भने मेरो मुख भएर परमेश्वर पटक पटक बोल्नु भएको छ कि मेरा सन्तान तिमीहरूले माल पाएका छौ, चाल पाऊ है।
हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन यो केही पनि होइन, यो नामाकरण हो है मेरा सन्तान। मैले त नर र नारी बनाएको छु, बस। नर र नारी भन्दा मैले कसैलाई केही बनाएको छैन। मैले हिन्दू धर्म पनि बनाइनँ, मैले मुस्लिम धर्म पनि बनाइनँ, मैले बुद्धिस्ट धर्म पनि बनाइनँ, मैले क्रिस्चियन धर्म पनि बनाइनँ, मैले ओम शान्ति पनि बनाइनँ, मैले प्रणामी पनि बनाइनँ। मैले त बस मानव सेवा, जसले मानव सेवा गर्छ त्यही नै ठुलो धर्म हो भन्ने भएको छ सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले आज यो ठाउँमा आएर सर्वशक्तिमान परमात्मा परमेश्वरको महिमा अनि गुणगान गाउन पाउँदा अत्याधिक खुसी लाग्छ र परमपिता परमेश्वरसँग भन्छु, पिता सचमुच तपाईँले आज शक्तिशाली बनाउनु भएको छ, सचमुच सत्यताको मार्ग तय गर्नुभएको छ। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। एकजना हुनुहुन्छ यहाँ हुने नाक यता भएको कोही हुनुहुन्छ? हुनुहुन्छ भने आउनु है। हामी पनि परमेश्वरसँग भन्छौँ कि पिता तपाईँले किन यहाँ आउने नाक यता किन बनाउनु भयो भन्छौँ हामी। परमेश्वरले भन्नुभएको छ, मैले कसैलाई विभेद गरेको छैन, मैले कसैलाई हेला होचो गरेको छैन, मैले कसैको विरुद्धमा बोलेको छैन, मैले त हरेकलाई प्रेम गर्नेछु। तर तिम्रो कर्मले तिम्रो अनुहार बिग्रिएको छ, तिम्रो कर्मले तिम्रो मन बिग्रिएको छ, तिम्रो कर्मले तिम्रो सोच बिग्रिएको छ, तिम्रो कर्मले तिम्रा विचारहरू बिग्रिएका छन्। मैले त कसैलाई पनि बिगारेको छैन। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। याद गर्नुहोला, आजबाट याद गर्नुहोला, हामीले हाम्रो स्वरूप हामी स्वयंले बिगारेका थियौँ हिजोको दिनमा। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन परमात्मा परमेश्वर भनेर जान्यौँ, त्यो दिनबाट हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई आशिष खनाउनु भएको छ। एक दिन परमेश्वरको सन्तान बाले चाहिँ ईश्वर मान्ने, छोराले पनि ईश्वर मान्छु मान्छु भन्नु चाहिँ भन्नु हुँदो रहेछ। लास्टै डरपोक, नडराउ न मेरा सन्तान, तिमीलाई नडराउ, तिमी त छोरा मान्छे हौ, कस्तो कस्तो समस्याहरूदेखि जुझ्नुपर्छ। ड्याडी मलाई समस्यामा हाल्ने काम चाहिँ नगर्नुहोस् है, मलाई समस्यामा हाल्ने काम चाहिँ नगर्नुहोस् है। अनि बालाई चिन्ता लागेछ क्या, यो छोरोलाई मैले कसरी चाहिँ अलिकति स्ट्रङ बनाउने होला, कसरी चाहिँ यो डरबाट बाहिर निकाल्ने होला, मैले केही न केही सोचेँ भने सायद यो डरदेखि पर रहन्छ कि भन्ने बाले धेरै सोचेपछि सोद्धा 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 अनि छोरालाई भन्छ, बाबु आज मैले यस्तो खजाना भेटेको छु, त्यो खजाना बाउ छोरा भएर चोर्न जानुपर्छ। हे ड्याडी कहाँ चोर्न सिकाएको मलाई, चोर्ने काम त गतिलो होइन बाबु, त्यो खजाना भयो भने हाम्रो लाइफ सेटल हुन्छ। पारी गाउँको मुखियाको घरमा त्यो खजाना छ, त्यो खजाना चाहिँ तिमी हामीले छोड्नु हुँदैन है बाबु, त्यो खोज्नुपर्छ, राति चोर्न जानुपर्छ भनेर छोरालाई अघि अघि बा पछि पछि त्यो खजाना चोर्न हिँडेछन्। ढोका फुटाएछन्, भित्र छिरेछन्। अनि भित्र छिरिसकेपछि त्यो खजाना खोज्न लागे। अनि छोरालाई भनेछन्, बाबु त्यहाँ त यो त मुखियाको घर हो, यो दराजमा त राम्रा राम्रा कपडा पनि हुन सक्छन्, तिमी दराजभित्र पसेर कपडा हेर भनेर बाले के गर्नुभएको छ, दराजभित्र छोरालाई भित्र कपडा हेर्न जानु भनेपछि जानुभएछ। छोरा भित्र दराजभित्र जानुभएछ। दराजभित्र गएपछि दराज लगाइदिएर चाबी लाएर चाबी लिएर हिँडिदिनु भएछ। बा लो जा, अब के चाहियो, अब के चाहियो? त्यसपछि अब त बस्नै पर्यो, नत्र मार्छन् त्यो घरकाले। घर आएर चुपो लाएर बा बस्नु भएछ। बा बसेपछि अब म त जसरी बस्नुपर्छ भनेर यता हानेछ उता हानेछ, यो गरेछ त्यो गरेछ। राति दराज सराज फुटाएर जसो तसो निक्लेर फुटाउँदा फुटाउँदै बिहान भएछ। बिहान निक्लेर बा कहाँ पुग्नु भएछ? को? छोरा। बा तपाईँ मेरो कि बा हो, तपाईँ कति बैमानी, चोर्न जाम भन्ने अनि मलाई दराजमा थुनेर आउने। बाबु मलाई दराजमा थुने भन्ने कुरा नगर तिमीले, तिमी निस्केर चाहिँ कसरी आयो बाबु, यो भन मलाई। भनेपछि मलाई मेरो ज्यानको ठुलो माया थियो बाबा, म त्यो घरबाट कसरी बाँच्नुपर्छ भनेर मैले बुद्धिभन्दा अरू केही पनि लगाइनँ बाबा। म धेरै सङ्घर्ष गरेँ, धेरै लडेँ, धेरै लात्तले हाने त्यो दराज छुटाउन खोजेँ, चाबीमा टोकेँ, कति टोकी ठोकेँ, चाबीलाई टोकेँ, धेरै सङ्घर्षपछि म जसो तसो निक्लेर आएको छु बाबु। अनि बाले भन्छ, स्याबास बाबु, आजबाट तँ जहाँ गए पनि तँ जिउन सक्छस्, तँ बाँच्न सक्छस्, आजबाट तेरो डर हराएको छ। हामी हरेक ठाउँबाट ठक्कर खाएर यो ठाउँमा आएका छौँ हजुर। यो ठाउँमा आएर पनि चेत खुल्दैन भने कहिले खुल्छ हजुर हाम्रो? हामी यहाँ आएका छौँ हरेक ठाउँमा जसरी त्यो बाकसमा, त्यो दराजमा बाले थुनिदिनु भयो नि, त्यसरी शैतानिक आत्माले थुनेर राखिदिएको थियो। त्यो दराज फोडेर हामी यो राज्यमा, परमेश्वरको राज्यमा आएका छौँ। फेरि पनि त्यही दराज खोलेर त्यहाँ भित्र छिर्न खोज्छौँ हामी। हामी कता कता मलाई के लाग्छ भने हाम्रो जनहरू देख्दाखेरि अनि कता कता के लाग्छ भने अझै पनि त्यही दराजमा थुनिदिन खोजिरहनु भएको फिल हुन्छ मलाई, मलाई भान हुन्छ। अब तपाईँहरू त्यो दराजबाट, त्यो दुष्टको शैतानको दराजबाट तपाईँहरू फुत्केर आउनु भइसकेको छ। फेरि त्यही दराजमा गएर बस्ने, त्यही दराजमा दुर्घटना हुन्छ। त्यसैले परमेश्वरले के अनि त्यसपछि बाले के भन्नुहुन्छ भने, बाबु जति तिमीले त्यो दराजबाट बाहिर निक्लिन सङ्घर्ष गर्यौ नि, अब तिमीले यो लाइफमा यो सङ्घर्ष गर्यौ भने तिमी कहिल्यै पछाडि फर्कन पर्दैन। हो, आज तपाईँले हिजो त्यो दराजमा थुनिँदा यो ठाउँमा परमेश्वरको राज्यमा आउँछ जति सङ्घर्ष गरेर आउनुभयो नि, त्यति सङ्घर्ष तपाईँले यहाँ गर्नुभयो भने तपाईँ कहिल्यै पछाडि फर्कन पर्दैन। लेखेर राख्नुहोस्। कहिले भोकै बस्यौँ, कहिले नाङ्गै बस्यौँ, कहिले नखाएर बस्यौँ, कहिले रोएर बस्यौँ, कहिले धोएर बस्यौँ, कहिले कराएर बस्यौँ, कहिले रोएर बस्यौँ। अनि आफैले आफैलाई भन्थ्यौँ, म त भित्र रोएको थिएँ। अनि भित्र रोएको कुरा बाहिर सुन्थ्यौँ अनि भन्थ्यौँ कि भित्ताको कान हुन्छ भनेको हो रहेछ, कान रहेछ, तर भित्ताको कान भयो भने मुख त थिएन नि त। अनि हामीले के गर्थ्यौँ भन्दाखेरि हरेकचोटि दोष अरूलाई लगाइरहन्थ्यौँ हामीले, अरे हरेकचोटि दोष। तर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी यो राज्यमा आएका छौ, चान्चुने सङ्घर्षले आएका छैनौ मेरा सन्तान। तिमी दुष्टवाला शैतानको आत्माको ठुलो चाँचोलाई, त्यो बन्धनलाई तोडेर तिमी आएका छौ। फेरि बन्धनमा पर्ने प्रयास नगर है मेरा सन्तान। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। कतिले म मेरो आफ्नो कारणले, म समाजको कारणले म आउन सकिनँ, मलाई समाज चाहिन्छ। होइन नि, समाज चाहिँदैन हामीले कहाँ भनेका छौँ र? समाज चाहिन्छ, आफ्ना इष्टमित्र नि चाहिन्छ। जब तपाईँलाई परमेश्वरले तयार गर्नुहुन्छ नि, भइरहेको कुराबाट पनि अलग राख्नुहुन्छ तपाईँलाई। त्यो ईश्वरीय तयारी हो त्यो। तपाईँलाई यदि तपाईँलाई कसैले हेला होचो घृणा कसैले तुच्छ बनाएको छ भने त्यो तपाईँले मन कमजोर कहिल्यै नगर्नुहोस्। त्यो परमेश्वरको ईश्वरीय तयारी हो। किनकि परमेश्वरले तपाईँलाई परमेश्वरको राज्यमा ल्याउनुभन्दा पहिला ईश्वरले तपाईँलाई तयारी गर्नुभएको हुन्छ। यदि तपाईँमा समस्या छ भने, यदि तपाईँमा अप्ठ्यारोपन छ भने, यदि तपाईँलाई कसैले पनि तपाईँलाई कुलबाट अथवा समाजबाट अलग गराइएको छ भने मान्नुहोस् तपाईँ ईश्वरी तयारीमा हुँदै हुनुहुन्छ। त्यतिखेर हरेस नखानुहोस्, त्यतिखेर निरुत्साहित नहुनुहोस्, त्यो बेलामा नचुक्नुहोस्। जसरी शैतानले हरेक कुरा लुट्न सक्छ, शैतानले हरेक कुरा तपाईँको धन सम्पत्ति दौलत, तपाईँको खुसी, तपाईँको आनन्द समृद्धि, सुख शान्ति समृद्धि हरेक कुरा छिन्न सक्छ, लुट्न सक्छ। तर तपाईँले परमेश्वरमा गरेको विश्वास त्यसले कहिल्यै लुट्न सक्दैन, कहिल्यै लुट्न सक्दैन। अयुबको हरेक खुसीहरू लुट्यो उसले, हरेक कुरा, सम्पत्ति लुट्यो, छोराछोरी लुट्यो, उसको सम्पत्ति लुट्यो, हरेक कुरा लुट्यो। तर अयुबले परमेश्वरमा विश्वास गरेको त्यो कहिल्यै पनि शैतानिक आत्माले लुट्न सकेन र अयुबको सुदिन फिरेर आएको थियो। त्यसैले जब तपाईँ परमेश्वरको राज्यमा जति नजिक नजिक हुनुहुन्छ नि, त्यति त्यति तपाईँलाई अप्ठ्यारो आयो भने मान्नुहोस् तपाईँमा ईश्वरीय तयारी हुँदैछ, ईश्वरीय तयारी हुँदैछ तपाईँमा। तपाईँ शक्ति अनि सामर्थ्यले समय आएपछि परमेश्वरले तपाईँलाई माथि उठाउनुहुनेछ र भन्नुहुनेछन्, जसले घृणा गरे, जसले तुच्छ बनाए, अहिले पनि तारा म्याम यहीँ हुनुहुन्छ, यो इतिहासले सम्झिनेछ होइन? रिना म्याम यहीँ हुनुहुन्छ, यो पनि इतिहासले सम्झिनेछ। धेरै अग्रजहरू हुनुहुन्छ, हाम्रो सिजन म्याम हुनुहुन्छ। सुरु सुरुमा यस्तोसम्म भएको कि अब छोडिदिउँ कि क्या हो, अब सकिँदैन कि क्या हो, अब बर्बाद भए कि क्या हो, भएभरको लालछना जति एउटा मान्छेलाई भएभरको लालछना थुपरिदिँदा, एउटा मान्छेलाई भएभरका मान्छे लागि परेर उसको विरुद्धमा लाग्दा कस्तो भयो होला, एकचोटि कल्पना गर्नुहोस्। आज जसले त्यो गर्नुभयो नि, उहाँहरूले आज तपाईँले मानेको ईश्वर त शाश्वत सत्य हुनुहुँदो रहेछ, हामी पनि त्यो ईश्वरलाई मान्छौँ। तपाईँमा आएका समस्याहरू, तपाईँमा आएका हरेक हालतहरू ईश्वरीय तयारी हुनेछन्। त्यसलाई तपाईँले ख्याल ख्याल नमान्नुहोला। कुनै पनि मानिसले एउटा फर्सीको मुन्टा देख्नु भएको छ? बजारमा गएर के गर्नुहुन्छ? तपाईँले राम्रो फर्सीको मुन्टा लिएर आउनुहुन्छ। फर्सीको मुन्टा ल्याउँदा पनि घरमा लिएर त्यसको छाला उतारेर फालिदिनुहुन्छ। याद छ? याद छ? भाँची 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 त्यसो बिचरा छाला हुन्छ, याद छ छैन तपाईँहरूलाई? सेतो छाला हुन्छ। त्यो छालालाई के गर्नुहुन्छ? निकाली निकाली फालिदिनुहुन्छ अनि यत्रो पोको पारेर डस्टबिनमा हालिदिनुहुन्छ। अनि राम्रा राम्रा कलिला कलिला चिजहरूलाई तपाईँले के गर्नुहुन्छ? आफ्नो कराईमा राख्नुहुन्छ र भुट्नुहुन्छ र अनि प्रयोगमा गर्नुहुन्छ। एउटा बजारमा गएर एउटा फर्सीको मुन्टा ल्याउँदा त तपाईँले 10 चोटि केलाउनुहुन्छ। परमेश्वरले तपाईँलाई ल्याउँदा शुद्ध बनाउनुहुन्छ। जसरी तपाईँले फर्सीको मुन्टालाई शुद्ध बनाउनुहुन्छ र आफ्नो टोकरीमा राख्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई शुद्ध बनाउनुहुन्छ र आफ्नो टोकरीमा राख्नुहुन्छ। त्यसैले परमेश्वरमा जति तपाईँ परमेश्वरमा नजदिक हुनुहुन्छ नि, त्यति तपाईँमा हालत आयो भने मान्नुहोस् कि के मान्नुहोस् भन्दा मेरो परमेश्वरले मलाई तयारी गर्ने क्रममा म छु। पिता, म चुक्न नपरोस्, म चुक्न नपरोस्, म तपाईँको टोकरीभन्दा बाहिर रहन नपरोस् पिता। आज धन सम्पत्ति धन दौलत जोडेर कोही पनि ठुला भएका छैनन्। मैले भनेको छु पहिला पनि, मेरो मुख भएर परमेश्वरले बोल्नु भएको छ। हामी धनीको सपना देख्छौँ, धनीले जति नमिठो कसैले पनि खानुहुन्न, याद गर्नुहोला, याद गर्नुहोला। हामी धनीको कल्पना गर्छौँ, होइन? हामी धनीको कल्पना गर्छौँ। हरेक कुरा बोइल, हरेक कुरा बोइल खानुहुन्छ, होइन? हरेक कुरा बोइल, यति चिल्लो खानुहुन्न, पिरो खानुहुन्न, घिउ खानुहुन्न, यो खानुहुन्न। तर तपाईँ हामी त जे पाउँछौँ त्यही मजाले खाएका छौँ, how how गरेर हिँडेका छौँ। हो, त्यसैले आजको यो समयमा धनी त्यो मान्छे हो जसले परमपिता परमेश्वरलाई नजदिकबाट चिन्यो, जसले परमपिता परमेश्वरको सङ्गत गर्यो, त्यो मान्छे धनी हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। समयले नेटो काटिसकेको छ, बोल्ने इच्छा धेरै थिए, परमेश्वरले अझ बोल्ने इच्छा। त्यसैले हामी अरू केही नसोच्नुहोस्, तपाईँको हजारौँ ईश्वर छैनन् संसारमा त, 33 करोड के के भन्नु होला, तर म त्यो भन्दिनँ। तर तपाईँ हामीलाई बनाउने ईश्वर एउटै हो भन्नेको उदाहरण मैले दिइसकेको छु अघि। एउटै साँचाबाट बनेको इँटा फरक फरक हुन्छन्, याद गर्नुहोला। एउटै साँचाबाट बनेको साबुन फरक फरक हुन्छ, हुँदैन। हामी एउटै पिताबाट बनेको सन्तान कसरी फरक फरक हुन सक्छौँ? हो, यो बलियो प्रमाण हो कि हामीलाई बनाउनेवाला पिता एउटै हुनुहुन्छ। धेरै ईश्वर खोज्नु पर्दैन, एउटै ईश्वर हुनुहुन्छ जो हामीलाई बनाउनु भयो, जसले हामीलाई पवित्र मन्दिर बनाउनु भयो र उहाँ वास गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको। आज अन्य भाषाको दिन, आज हामी अन्य भाषा पनि गर्नेछौँ। अन्य भाषाको टाइम भने हाम्रो म्यामले लिनुहुनेछ, होइन? र ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुभएछ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्। भिसा लागेन, स्यालेरी पाइन, काम पाइन भनेर तपाईँलाई गुनासो गर्न नपरोस् पिता। भिसा लाग्यो, राम्रो कम्पनी परेको छ, मालिक पनि राम्रो परेको छ, मलाई असाध्यै सहज छ भनेर यो सुन्न पाऊँ सधैँभरि। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी धेरै चिन्ता गर्दैनौँ, हामी सब कुरा हाम्रो परमेश्वरसँग बिन्ती चढाएका हुन्छौँ। पिता, तपाईँले तपाईँका आफ्नालाई सबैलाई सुरक्षित राख्नुहोस् है भनेर हामी प्रार्थना गरेर बसिरहेका हुन्छौँ। हाम्रो प्रार्थना परमेश्वरले 100% सुन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, ती शिरमाथि पीर कहिल्यै नपरोस् पिता, त्यो शिरमाथि सधैँभरि आशिष बर्सिरहोस्।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। दुःख कष्ट दरिद्रताले रोग अनि शोकले त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त, आँसु आओस् त, आँसु आओस् त, खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।